सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। फेरि पनि आइसकेको छ युट्युब च्यानल दुर्गा वान रोडमा हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ। आज चाहिँ म एकदमै इम्पोर्टेन्ट विषय लिएर आएको छु। हाम्रो सुदन गुरुङ, बालेन शाहज्यू अनि रवि लामिछाने दाईलाई चाहिँ एकदमै नराम्रो तरिकाले यो गोरुको अनुहार परेको चिम्पाङजीले चाहिँ, जङ्गलमा बस्ने चिम्पाङले चाहिँ हाम्रो रवि दाई अनि बालेन दाई, सुदन गुरुङलाई चाहिँ अब एकदमै तथनाम गाली गरेको छ। एकैछिन हजुरहरूले यो भिडियो हेर्नुहोस् अनि तपाईँहरूसँग फेरि बाँकी कुरा राख्ने नै छु। र यो जङ्गलीले बोलेको कुराहरू तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। र यो भिडियो एकैछिन हेरौँ होइन, र म यसको जवाफ यसलाई म राम्रोसँग दिन्छु। र हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियो, लाइक, सेयर, सब्सक्राइबर गर्न चाहिँ नबिर्सिनु होला मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई। र एकैछिन यो हलुडेको कुरा सुनौँ र एकैछिन यो भिडियो हेर्नुहोस् है त।
न्यायालय के रवि लामिछानेका बाउले बनाएको हो र? यो सर्वोच्च अदालत बालेन शाहकी आमाले दाइजोमा ल्याएकी हो र? यो सुदन गुरुङ ट्यापेले सोचेको थियो म प्रधानमन्त्री हुन्छु भनेर? तपाईहरुलाई थाहा छ यो कुरा? हिजो धरानमा गएर मेरा भाइका घरमा बसेर यसो डिजे बनाएर डिजे वाला बाबु मेरा गाना चलादे भन्दै भन्ने भतुवा। गाँजा खाने, ड्रग्स खाने मान्छेहरूको के हुन्छ भने तपाईको दिमागको नसा सुकेको हुन्छ। तपाईहरुले यो कुरा डाक्टरहरूलाई पनि बुझ्नु होला र विज्ञहरूलाई पनि बोल्नु। हिजो यही बालेन शाह होइन मदर फक्कर फादर फक्कर भन्दै आउने हाम्रा छोराछोरी जन्मिने बित्तिकै यही भनेर बालेनकी छोरीले पनि यही बोल्न थालिरहेछ भने उसका ब्याडल सुन्नु, ऊ एउटा गाली गरेर आएको एउटा बेजती केटोलाई आज अमेरिकाले हेर्नु हावातालमा ल्याएर प्रधानमन्त्री बनाइएको छ। उसले सपनामा पनि सोचेको थिएन होला म प्रधानमन्त्री हुन्छु भनेर। के हातमा चुरा लगाएर बस्ने हामी यस्ता अपराधी शासकसँग आज हामी घरभित्र लुकेर बस्नुपर्ने? तपाईँहरू पत्रकार दाजुभाइहरू किन बालुवाटारभित्र पस्नुहुन्न? हिजो केपी ओली हुँदाखेरि तपाईँहरू ती आगो लगाउनेका फोटा खिच्दै हिँड्नुहुन्थ्यो, पुलिस मार्नेका भिडियो बनाउँदै हिँड्नुहुन्थ्यो। तपाईँहरू आज किन त्यसरी बोल्नुहुन्न पत्रकार दाजुभाइहरू? हाम्रो शासक भतुवा, अमेरिकाको भतुवाले के बोलिदियो? अब झ्यापमा थियो, कालो चस्मा लगाएको थियो, बालेन शाह आयो आयो भने बिचरा हर्क साम्पाङले पनि सोचे के बोल्छ, स्वाट्टा आएर के भनिदियो, इन्डियाको भूमि त हामीले मिचेको हो भनिदियो। ल हेर्नु, तपाईँहरूको प्रधानमन्त्री, तपाईँहरू घन्टेहरूले बनाएको प्रधानमन्त्री। मेरा पत्रकार दाजुभाइहरूले के भन्नुहुन्थ्यो मलाई, रविजी, रवि र बालेन आयो भने यो देशको नमुनै चेन्ज हुन्छ। नमुना त चेन्ज भइसक्यो त। आज गरिब दुखीहरू सबै विदेश लखेट्दैछ बालेन शाहले। दुई चारजना हामी जस्ता बोल्ने युवाहरूलाई मुद्दामाथि मुद्दा लगाएर जेल हाल्दैछ उसले। कहिले पूर्वको हिरासतमा पुर्याउँछ, कहिले पश्चिमको हिरासतमा पुर्याउँछ। अब रवि लामिछाने आफ्नै प्राइभेट वकिललाई महाधिवक्ता बनाएर बसेको छ हेर्नु यहाँ। अब न्यायालय के रवि लामिछानेका बाउले बनाएको हो र? यो सर्वोच्च अदालत बालेन शाहकी आमाले दाइजोमा ल्याएकी हो र? हाम्रा कानुनमा प्रतिका यिनले हस्तक्षेप गर्दैछन्, हाम्रो न्यायालयमाथि हस्तक्षेप गर्दैछन्। हिजो पुलिस मारे, अहिले तिनीहरूलाई पुलिसलाई बडीगार्ड बोकेर हिँड्दैछन्। रासपाका नेताहरू गाउँमा एक्लै गएर देखाउन् त, हिजो त भन्थे त पुराना नेतालाई एक्लै हिँडेर देखाओ भन्थे त। आज रासपाका नेता गाउँमा जाने सिस्टम छैन। त्यो सिंहदरबारभित्र पनि बालेन शाहले पुरै सेक्रेटरी दिन्छ, कसैलाई नबोल भन्छ, बोल्यौ भने तिमीहरूको जागिर जान्छ भन्छ। हेर्नु, घन्टेका 182 जना नेता अमेरिकाको क्यालिफोर्नियाको निलो घन्टा 180 केजीको बोकेर सिंहदरबार छिर्छन् ऐ ऐ गर्दै। अब बोलौँ भने पनि के बोलौँ, बोल्ने कुरा के छ? हिजो 80 खरब रुपियाँको चाहिँ देश, यो देशको नेपाली 3 करोड जनताको शिर सिंहदरबार आगो लगाएका छन्, नेपाली जनताको छाती सर्वोच्च अदालत आगो लगाएका छन्, नेपाली जनताले हिँड्ने खुट्टा सुरक्षा निकायलाई बड्याङ बड्याङ गोली हानेर, जुत्तै जुत्ताले हानेर, ग्याटिस गुलेली हानेर मारेका छन् भने यी देश बनाउने व्यक्ति होइनन्। के बालेन शाहलाई काठमाडौँ महानगरपालिकाको चुनावमा हामीले नै जिताएर ल्याएका थियौँ, उनलाई भित्र हालेर मात्रै हामीले खाना खाएका थियौँ। हाम्रो सपना के थियो? बालेन शाह एउटा इन्जिनियर हो, उसले पढे लेखेको छ, उसलाई हामीले मेयर बनाएन भने केही न केही राम्रो काम त गर्ला केन्द्रीय सरकारसँग मिलेर भनेर हामीले उसलाई मेयर बनायौँ। लास्टमा 2 वर्षमै उत्तानो पर्यो। त्यो गाँजा खाने, ड्रग्स खाने मान्छेहरूको के हुन्छ भने तपाईँको दिमागको नसा सुकेको हुन्छ। तपाईँहरूले यो कुरा।
डक्टरहरूलाई पनि बुझ्नु होला र विज्ञहरूलाई पनि बोल्नु। हिजो यही बालेन शाह होइन मदर फक्कर फादर फक्कर भन्दै आउने हाम्रा छोराछोरी जन्मिने बित्तिकै यही भनेर बालेनकी छोरीले पनि यही बोल्न थालिरहेछ भने उसका ब्याडल सुन्नु, ऊ एउटा गाली गरेर आएको एउटा बेजती केटोलाई आज अमेरिकाले हेर्नु हावातालमा ल्याएर प्रधानमन्त्री बनाइएको छ। उसले सपनामा पनि सोचेको थिएन होला म प्रधानमन्त्री हुन्छु भनेर। यो सुदन गुरुङ ट्यापेले सोचेको थियो म प्रधानमन्त्री हुन्छु भनेर। तपाईहरुलाई थाहा छ यो कुरा? हिजो धरानमा गएर मेरा भाइका घरमा बसेर यसो डिजे बनाएर डिजेवाला बाबु मेरा गाना चलादे भन्दै भन्ने भतुवा फेरि तपाईको रिभर आयो माइती घरमा बसेर के भन्छ यसले भने, होइन दिउँसो त मान्छेले देख्छन्, पत्रकारहरूले घेर्छन्, मलाई लाज लाग्छ, दिदीबहिनीहरू म बेलुका आउँछु भन्छ, दुई चारजना चेलीबेटी लगेर राखेको छ, दुनियाँ नेताको चरित्र हत्या गरिरहेको छ भने हामीले के बुझ्नुपर्छ भने शासक भनेको कसैको प्राइभेट हुँदैन। अहिलेको शासक भनेको तपाईँको हामीले के बुझ्नुपर्छ भने सिधै अमेरिका युथ फोर्सबाट चलेको छ, अमेरिकन डलरबाट चलेको छ। तपाईँ एउटा कुरा भन्नु, हिजो बालेन शाहले मेयर हुँदाखेरि ग्रेट नेपालको चाहिँ तपाईँको यत्रो नेपाली एउटा नक्सै लिएर बसेको थियो, आज कहाँ छ त्यो ग्रेट नेपालको नक्सा? तपाईँहरू पत्रकार दाजुभाइ दिदीबहिनीहरूले गएर यो प्रश्न गर्नुभएको छ बालेन शाहलाई, तपाईँहरूले पुग्नै पाउँदैन बालेन शाहसम्म, कुनै नेपाली जनताले देख्न पाउँदैन बालेन शाहलाई भने तपाईँहरूले बुझ्नुहोस्, हाम्रो शासक, हाम्रो राष्ट्रियको प्रमुख उहाँ के भन्छ फिया परेर इन्डियाको जग्गा हामीले त इन्डियाले त अब त्यो मेरो जग्गा कहाँ तैँले कब्जा गरेको छस् भनेर बालेन शाहलाई प्रश्न गर्दै गर्दा बालेन शाहले कहाँ देखाइदिन्छ त हामीले नेपालीले जमिन लुटेको? तपाईँहरू पत्रकार दाजुभाइहरूले मजाक गर्नुहुन्छ। जति बालेन शाहको अधिकार छ त्यति तपाईँहरू प्रत्येक नागरिकको अधिकार छ। के हातमा चुरा लगाएर बस्ने हामी यस्ता अपराधी शासकसँग आज हामी घरभित्र लुकेर बस्नुपर्ने? तपाईँहरू पत्रकार दाजुभाइहरू किन बालुवाटारभित्र पस्नुहुन्न? हिजो केपी ओली हुँदाखेरि तपाईँहरू ती आगो लगाउनेका फोटा खिच्दै हिँड्नुहुन्थ्यो, पुलिस मार्नेका भिडियो बनाउँदै हिँड्नुहुन्थ्यो। तपाईँहरू आज किन त्यसरी बोल्नुहुन्न पत्रकार दाजुभाइहरू? किन तिनीहरूका मुखै मुखमा हानेर तपाईँहरू प्रश्न सोध्नुहुन्न? किन ती क्वेसनहरू सोध्नुहुन्न? किन एन्सरहरू सोध्नुहुन्न? हिजो किराना पसल लात्ताले हान्दै हिँड्थे कोही तपाईँका दुनियाँ तथा नाम ओली, तेरो देश ओलीको मात्रै देश हो यो। 3 करोड नेपाली जनताको देशलाई एउटा ओलीको देश भनेर देश जलाइदिने, एउटा ओलीको नाम लिएर प्रधानमन्त्री खाइदिने, ओलीको नाम लिएर गृहमन्त्री खाइदिने यिनीहरूले, त्यो हामी कदापि पनि हामी सहन सक्दैनौँ। हामी 240 वर्षदेखि यस्ता शासकहरूसँग लड्दै आएका छौँ। आज केही काम नपाएर इन्डियाको एउटा चौकीदार जस्तो टोपी पनि टेढो लगाएर स्पोर्ट्स सुज लगाएर ठ्याक्क आएर दुई चारजना आफ्ना प्राइभेट मिडिया राखेर जेठ 19 गतेको फाइल खोलिन्छ भन्छ एउटा ट्यापे सुदन गुरुङ। यसको औकात हेर, यसको लेभल हेर, यसको ल्याकत छ त्यो गर्ने, उसको फाइल कसले खोल्ने थाहा छैन।
तँ गोरुको अनुहार परेको गोरुले केपी शर्मा ओलीको गु खान छोडिस् र तेरो दिमागले काम गर्न छोडेर अनि अहिले अब सुदन गुरुङ, बालेन शाह अनि रवि लामिछाने ज्यूहरूको चाहिँ खेदो खन्न थालिस् होइन? र तेरो दिमागमा के अरे केपी शर्मा ओलीको गु गर बसेको छ र के अरे यस्तो बोलेको तैँले? तँलाई म के भन्न चाहन्छु भने तँ नै भनेर मैले उ गरेँ होइन, तँलाई तपाईँ भन्न पनि मन लागेन र तँलाई तँ नै भन्छु। र तेरो एउटा बोल्ने शैली, तेरो जुन अवस्थामा तैँले बोलेको छस् नि त्यही अवस्थामा तँलाई पनि म जवाफ दिन्छु होइन। र तैँले केपी शर्मा ओलीको लागि गु खानको लागि पनि तयार छु, यदि बालेन शाहले झापा 5बाट जित्यो भने चाहिँ म केपी शर्मा ओलीको र बालेन शाहको गु खान्छु भनेर तैँले भनेको थिइस्। तैँले गु पनि खाइनस्, अब खाइस् होइन। र तँलाई म के भन्न चाहन्छु भने तेरो जस्तो बेहोरा, तेरो जस्तो के अरे ऊ सडिएको त्यो दिमागमा चाहिँ सुँगुरको लिदी गरेर बसेको भएको कारणले तँ भएस्, हर्क साम्पाङ भयो, अनि त्यहाँबाट केपी ओली भयो होइन, र दुई चारजना अरू छन्, अब त्यो किन सबैको नाम भन्नु। र तँ जस्तो नामर्द, तँ जस्तो साला केपीको झोले भएर केपीको चाहिँ अब गु खान पाइनस् र तैँले अहिले सुदन गुरुङ सरलाई त्यसरी बोलिरहेको छस्। हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई पनि त्यसरी भनिरहेको छस्, हाम्रो रवि दाईलाई पनि तैँले आरोप लगाइरहेको छस् होइन।
र तँलाई म के भन्न चाहन्छु भने तैँले आरोप लगाउनु भनेको चाहिँ अब तँलाई चाहिँ अब के अरे केपी शर्मा ओलीले पठाएको हो कि महेश बस्नेतले पठाएको हो? अनि महेश बस्नेतलाई चाहिँ हामी चाहिँ देशकै प्रधानमन्त्री बनाउँछौँ, हामी यस्तो गर्छौँ भनेर भन्थिस्। अनि तेरो बाउले चाहिँ अहिलेसम्म 45-40 वर्षसम्म चाहिँ देश लुट्नसम्म लुटेर चाहिँ के अरे अलिकति ऊ हुँदैन तेरो? तँलाई यति गाली गर्न मन छ नि, तर यो अलिकति गाली गर्ने ठाउँ होइन। सामाजिक सञ्जाल भनेको एउटा सही तरिकाले बोल्नुपर्छ भन्ने कुराहरू र हाम्रो आमा बाउहरूले त्यस्तो कुराहरू सिकाएनन् पनि। आफूभन्दा ठुलोलाई अपमान गर्ने र आफूभन्दा सानोलाई पनि हेप्ने भनेर चाहिँ अब त्यो कुराहरू सिकाएनन्। त्यही भएको कारणले म यो मन सम्हालेर तँलाई म बोल्दैछु होइन। तैँले जुन कुरा हाम्रो सुदन गुरुङ सरलाई अनि रवि लामिछाने दाईलाई अनि हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई र राष्ट्रिय स्वतन्त्र पार्टीमा जुन आरोप लगाइरहेको छस् नि, त्यही तरिकाले तँलाई म जवाफ दिन सक्थेँ। तर जवाफ किन दिन्न भने मलाई त्यस्तो कुराहरू मेरा बाबुआमाले पनि सिकाएनन् र मेरा दाजुभाइहरूले पनि सिकाएनन्, दिदीबहिनीहरूले पनि सिकाएनन्। र म भनेको कस्तो खालको मान्छे भने सबैलाई माया गर्ने मान्छे, म धेरै जस्तो गाउँघरको दिदीबहिनीहरूसँग हुर्केको मान्छे। त्यही भएको कारणले तँलाई म राम्रै तरिकाले राम्रै ऊबाट म तँलाई प्रश्न गर्न चाहन्छु। तेरो बाउहरूले 45, 40, 50 वर्षसम्म चाहिँ राज गरेर लुट्नसम्म लुटेर अनि अहिले चाहिँ कुन तेरा बाउले चाहिँ के अरे उ गरेको छ र तैँले हाम्रो अहिले प्रधानमन्त्रीज्यूहरूलाई चाहिँ तैँले आरोप लगाइरहेका छस्। तेरो बोली सुन्दैखेरि मलाई कसम होला यति रिस उठ्छ नि। तैँले जुन बेला हाम्रो रवि दाईलाई आरोप लगाएको थिइस्, पहिला सहकारी ठग भनेर चाहिँ आरोप लगाएको थिइस् नि, त्यहाँदेखि नै तँलाई म मन पर्दैन होइन। र तैँले के भनेको छस् भने हाम्रो सुदन गुरुङज्यूले चाहिँ पहिले राजा मारेको के अरे फाइलहरू खोल्छु, यस्तो गर्छु भनेर भन्दाखेरि तैँले के भनेको छस् भने अब यदि तैँले त्यो खोलिस् भने र हाम्रो देशै सकिन्छ भनेर चाहिँ तैँले भनेका छस्। र यसमा चाहिँ मलाई जहाँसम्म लाग्छ, तँ त अब सानै थिइस् होला होइन, तेरो बाउहरू चाहिँ अब त्यसमा सहभागी रहेछन् र तेरो बाउहरू चाहिँ त्यसमा त्यो राजा मार्नेमा चाहिँ सहभागी रहेछन् र तैँले अहिले अब त्यो कुराहरू गरिरहेका छस्। तँलाई अब केपी शर्मा ओलीले पठाएको कि प्रचण्डले पठाएको कि अब देउवाले पठाएको कि, अब देउवा त अब छैनन्, अब नेपालमै छैनन् होइन। र उहाँले अब के भन्नुभएको छ भने म असार साउनभित्रमा आइपुग्छु, मलाई नेपाल आउने सही तरिकाले के अरे उ गर्नु होला, त्यस्तो नराम्रो नगर्नु होला, म आएर तपाईँहरूलाई जे गर्नुपर्छ, जे छानबिन गर्नुहुन्छ त्यो गर्नको लागि म तयार छु भनेर चाहिँ अब शेरबहादुर देउवाले भन्नुभएको छ। अलिकति राम्रो मान्छे उहाँ बोल्न नजाने पनि, उहाँको बोली नबुझे पनि अलिकति बोल्न अलिकति अब दिमाग चाहिँ रहेछ भन्ने कुराहरू चाहिँ शेरबहादुर देउवाको उहाँले अब जनाउनु भएको छ होइन। र उहाँले के भन्नुभएको छ भने पत्र पठाउनु भएको रहेछ र म आउँछु, हजुरहरूले जे कारवाही गर्नुहुन्छ, जे के अरे छानबिन गर्नुहुन्छ म त्यो तयार छु, तर मलाई मुद्दा लगाएर त्यस्तो उ नगर्नु होला, म आएपछि तपाईँहरूले जे भन्नुहुन्छ म त्यही गर्न तयार छु भनेर चाहिँ उहाँले भन्नुभएको रहेछ। र तेरो बाउहरू, तेरा आमा, तेरा जति पनि तैँले हाम्रो सुदन गुरुङ सरलाई चाहिँ एकदमै नराम्रो तरिकाले गाली गरेका छस् नि, तँलाई म राम्रैसँग के अरे गाली गर्थेँ, राम्रैसँग उ गर्थेँ, तँलाई वचन फिर्काउँथेँ, तर मलाई मेरा बाबुआमाले त्यस्ता संस्कारहरू सिकाउनु भएको छैन। त्यही भएको कारणले तँलाई म यति मात्रै भन्न चाहन्छु, तँ जस्तो नामर्द, तँ जस्तो साला हुतियारा बालेन शाहले चाहिँ झापा 5बाट जितेर आयो भने म गु खान्छु भनेर तैँले भनेको थिइस्, त्यो गु खाइस् कि खाइनस्? र खाएको भिडियो चाहिँ अब धेरै देखेको थिएँ मैले, र खाइस् पनि होला होइन। र ठिक छ, तैँले राम्रोसँग खाइस्, अब त्यो के अरे ऊ भएन, ठिकै छ। अब तैँले जुन हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहज्यू अनि रवि लामिछाने दाई अनि हाम्रो सुदन गुरुङलाई चाहिँ आरोप लगाएको छस्, त्यो आरोप के को लागि लगाएको, कसले पठाएको तँलाई, त्यो कुराहरू चाहिँ अब गर। होइन भनेदेखि तँलाई के गर्नुपर्छ, कसो गर्नुपर्छ राम्रोसँग थाहा छ। र तैँले आरोप लगाउनु भनेको अब तैँले चाहिँ अब दरबार हत्याकाण्ड चाहिँ खोल्नु भनेको चाहिँ हाम्रो देशै सकिनु हो भनेर भनेको रहेछस्। र देश सकिन्छ भनेर चाहिँ अब त्यो कुन तेरा बाउले भन्यो कि तेरा आमाले भनेन् कि तेरा हजुरआमाले भनेन् कि तेरा हजुरबाले भने कि, त्यो अब तैँले के अरे भन्ने कुरा हो। र आइन्दा तँ जङ्गलमा बस्नुपर्ने, त्यो के अरे उसमा नबस्नु, जङ्गलमै बस्नु। अब जङ्गलमा बसिनस् भने चाहिँ तँलाई के गर्नुपर्छ, कसो गर्नुपर्छ राम्रोसँग थाहा छ, राम्रोसँग छ। र त्यही भएको कारणले तँलाई राम्रो के अरे मानेका थियौँ हामीले, तैँले अब त्यो उ गर्न सकिनस्। तँलाई चाहिँ म एउटा चेतावनी भयो, सुझाव हो। र तँ जस्तो मान्छे, तँ जस्तो साला केपी शर्मा ओलीको तातो तातो गु खान पाइनस् क्या हो। त्यही भएको कारणले तैँले अब यो गरिरहेको छस् होइन, बोलिरहेको छस्। आइन्दादेखि फेरि यस्तो वचन यस्तो सुने भने चाहिँ एकदमै नराम्रो तरिकाले तेरो म भिडियो बनाउने छु। र आज त मैले राम्रै तरिकाले बनाएको छु। तँ एउटा नामर्द होस्, तँ एउटा केपीको झोले होस्, केपीको झोले भएर केपीको के अरे गु खाने भएर तैँले अब त्यो कुराहरू के के बोल्नुपर्ने, के के नबोल्नुपर्ने भन्ने कुराहरू चाहिँ अलिकति सिकेर आइज, होइन भनेदेखि तँलाई राम्रोसँग म जवाफ दिन सक्छु। त्यही भएको कारणले आज चाहिँ म एउटा भाइको नाताले सम्झाइरहेको छु। हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहज्यू र रवि लामिछाने दाई र सुदन गुरुङलाई गाली गर्नु भनेको चाहिँ हामी सबै अहिलेको जनतालाई चाहिँ गाली गर्नु हो। त्यही भएको कारणले आइन्दादेखि गाली गर्नुभन्दा अगाडि केही कुरा सोचेर मलाई पनि गाली पो गर्नु हुने हो कि के हो भन्ने कुराहरू चाहिँ सोचेर मात्रै बोल्ने गर्नुहोस्। होइन भनेदेखि तँलाई राम्रोसँग थाहा छ, हाम्रो अहिले जति पनि हामी सपोर्टरहरू छौँ, सही तरिकाले सही धारणाले चाहिँ हामी अगाडि बढिरहेका छौँ। केही देशमा परिवर्तन हुन्छ कि केही गर्न सकिन्छ कि भनेर चाहिँ अहिले लागू परेको छौँ हामी। अनि तँ चाहिँ अब के अरे अब देश सकिन लाग्यो, अब दरबार हत्याकाण्ड चाहिँ अब खोल्यो भने हाम्रो देशै सकिन्छ भनेर भनेको कारणले तेरो बाउ केपी शर्मा ओली, प्रचण्डे, महेश बस्नेत अनि तँ पनि अब त्यति बेला अब हत्याकाण्ड भएको बेलामा पनि अब तँ थिइस् कि थिइनस् कि अब त्यो थाहा भएन, तर तेरो पनि हात रहेछ भन्ने कुराहरू चाहिँ हाम्रो सुदन गुरुङ सरलाई म यसलाई कस्तो कारबाही गर्नुपर्छ, के गर्नुपर्छ तपाईँहरूले बुझेर यो मान्छेलाई पनि के गर्नुपर्छ, कारबाही गर्नुपर्ने हो कि के गर्नुपर्ने हो, होइन भने यसले जे जे बोलेको छ, जे जे उ गरेको छ तपाईँहरूले छानबिन गर्नुहोला। होइन भने चाहिँ अब के अरे तपाईँहरू सबैजनाले जसले जे आरोप लगाए पनि सहनुहुन्छ भने हामी चाहिँ सहँदैनौँ। किनभने तपाईँहरूलाई आरोप लगाउनु भनेको अहिलेको अब के अरे तपाईँहरूले जति पनि राम्रो काम गरिराख्नु भएको छ र पहिलाका 40-45 वर्षसम्म चाहिँ लुटेर सोझा साझा जनतालाई लुटेर अहिले अब सामाजिक सञ्जालमा के भाइरल बनाएका छन् भने एउटा बाँदर, के बाँदर अहिले मात्रै आएका हुन्? कति वर्षौँदेखि बाँदर जीवहरू जुनै पनि जनावरहरू कति वर्षदेखि अगाडिदेखि थिए, के अहिले मात्रै अहिले यो नयाँ सरकार राष्ट्रिय स्वतन्त्र पार्टी आउने बित्तिकै चाहिँ बाँदर आएका हुन्? के बोलेको के तपाईँहरू? जनता पनि खोइ के भन्ने के यार।
र तँलाई म एउटा चेतावनी भयो, तँलाई म के अरे राम्रोसँग मैले यो तँलाई एउटा जवाफ दिएको र आइन्दा यस्तो भिडियोहरू बनाइस् भने राम्रो हुनेवाला छैन। र यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, बाबाई। मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। र आगामी दिनहरूमा पनि म यस्तै यस्तै भिडियोहरू हजुरहरूमाझ ल्याउने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।